हुँदैन यो सेलिन्छ।
कुम्ची, उनको झुम्री, उनको तुप्री के।
हामी चाहिँ आफै सुत्ने हो।
सेवाके नमस्कार, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा, मेरो च्यानलमा। आज चाहिँ हामीले चाहिँ टक्क मुकबाङ गर्न आँटेको चाउचाउ अनि यो के हो, यो कुखुराको मासु, के भन्छ यसलाई,
Leg piece.
Leg piece. अनि यता इङ्ग्लिस नबोलौँ न यार, मलाई इङ्ग्लिस आउँदैन। अनि यता चाहिँ हाम्रो गाजर काँक्रा सलाद, यता चाहिँ चिसो, यता चाहिँ अचार एकदम। यो चाहिँ हाम्रो कान्छीले बनाएको टक्क पबिता राईले, अनि चिसो टक्क होइन। म चाहिँ मेरो नाम कुलुङ राई, यता मेरो सोल्टिनी हुनुहुन्छ,
मेरो नाम वन्दना कुलुङ राई।
यता भाउजू हुनुहुन्छ, यता कान्छी छिन्,
मेरो सोनी गुरुङ राई।
म चाहिँ कान्छी नै हो, मेरो नाम चाहिँ पबिता गुरुङ राई।
उहाँ माइली छिन्। ल अब हामी चाहिँ खाँदैछौँ।
ब्याक क्यामेरा चाहिँ माइली।
यो चाहिँ हाम्रो बेलुकाको खाना हो। अलिक दिउँसो जस्तो चाहिँ भिडियो नहुँदो जस्तो लाग्छ मलाई, किनभने यो बत्तीको छाया पर्छ नि त। त्यही भएर जस्तै भए पनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला। लु खाउँ ल, खाउँ।
स्टार्ट गरौँ होला है।
मिठो गरी खाउँला गाइस,
हामीले चाहिँ शब्द सापडी मागेर खाउँला गाइस गरेर
खाउला गाई,
खाइ ल हौ, खाइ।
खाइल गाइस।
खाइला।
हाम्रो सोल्टिनीको युट्युब च्यानलमा हामीले आज मुकबाङ च्यालेन्ज
आज अब
फर्स्ट टाइम
गर्दैछौँ है, फर्स्ट टाइम।
फर्स्ट टाइम हो,
भनिदिनुहोस् अरू पनि
अनि सबैजनाले हेर्नु होला
स्टार्ट गरौँ।
भनिदिनुहोस् तपाईँले पनि।
सबैजनाले उहाँको युट्युब च्यानलमा गएर यो हामीले खाइरहेको मुकबाङलाई हेरेर मजा लिनुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला।
युट्युब च्यानललाई।
सोल्टिनीले चाउचाउलाई पो नचाउँदैछ।
हजुर खाउँ है।
ल
ओइ दिदी, मैले छुट्याइदिएको थिएँ त।
खाइसक्यो त त्यो त।
ए त्यसो भए
मिठो छ गाइस, मेरो सोल्टिनीले पकाउनु भएको मिठो छ है।
मिठो छ गाइस। यस्तो कमेडी हुनुहुन्छ भिडियो भरि उहाँले चाहिँ मनोरञ्जन दिनुहुन्छ है। सोल्टिनी मिठो छ गाइस। अनि भोलि चाहिँ के भन्दै जानु?
मैले कस्तो सघाइछु होइन,
मिठो छ। माइली चाहिँ किन नबसेको भने नि साथीहरू, मार्की लागेर सिगारेट चुइन्छ अरे। अनि
त्यो चाहिँ होइन है, फेरि लादले चाहिँ हो।
लाज पनि लाग्छ।
सिगारेट चुइन्छ भन्छ आफै।
लुगा मन पराउने सिजनमा चाहिँ के हुन्छ।
त्यसलाई बोला त माइली।
गाइजहरू, सोल्टिनी गाइजहरू, ल चिसो टेस्ट गरेर खाइहालौँ त, राख्नै हुँदैन यो, सेलिन्छ।
ल ल ल
मैले त खाइसकेँ।
सेलिन्छ अरे। मेरो छोराले डिस्टर्ब गरेको
गाइस धेरै नहाँसौँ है, सबै खाएको निस्किन्छ।
सोल्टिनी चिसो सेलिन्छ, चिसो सेलिन्छ गाइस, चिसो चाहिँ राख्नु हुँदैन, चाउचाउ मजाले खाइहाल्नुपर्छ। आयो मेरो छोराले भाँसेको छ है, कस्तो खुत्तु खुत्तु हाँसेको सुन्दैछु।
पिरो सर्ट
गाइस खुट्टा पकेर छिटो खाने, फेरि उडेर गइहाल्छ, हिँडेर गइहाल्छ।
होइन राति पर खोरतिर जान्छ क्या।
गाइस खाइहाल्नुपर्छ,
सोल्टिनी भने जस्तै पखेटा पनि हिँडिहाल्छ, पक्नुपर्छ,
उडिहाल्छ, उडिहाल्छ।
पकेर हिँडिहाल्छ अहिले हाम्रो दिदीलाई।
खोर गएर बसाउँछ नि त सुली लाग्छ।
सुली लाग्यो भने फेरि तितो हुन्छ।
आज त खानुभन्दा हाँसेको।
मैले चाहिँ काँचा खानु।
हड्डी गाइस सक्यो त मेरो मासु त गाइस।
सन्को बजाउ सोल्टिनी। सोल्टिनी खतरा हुनु त।
म त छिटो मिठो पो।
सोल्टिनीलाई पो क्यामेरामा ल्याइराख्नु पर्ने रहेछ त। सोल्टिनी तपाईँलाई पनि क्यामेरामा ल्याइराख्नु पर्ने रहेछ त।
हजुर हजुर हजुर, लास्टै पिरो भयो लास्टै। आज रातभरि 15-20 चोटि कुदाउने हो कि पिरोलाई टेन्सन। मिठो छ है गाइस, मिठो। मेरो सोल्टिनी कान्छीले आज साह्रै मिठो गर्नुभएको छ।
हड्डी पनि चपाई चपाई खानु जस्तो होइन।
सबै
ब्रोइलर कुखुराको त हड्डी नै हुँदैन, सोल्टिनी के गर्नुभएको यो?
छिटो खानु है गाइस। Yummy yummy. हुने चाहिँ बानी उयो नै हुन्छ सबैलाई।
पिरो गाइस, पिरो। अहिले जिब्रोलाई ठन्डा गराउँछ है गाइस यसले।
चिसो यसले पोल्छ,
साह्रै स्वादिष्ट गाजर। यो गाजर रोप्ने मदिसे को होला नि यस्तो हरामी।
तपाईँको माया डर होला नि।
सोल्टी मधेसीले मात्रै गाजर रोप्छ।
हामीले पनि रोपिरहेको छौँ बानी, हामी नै मधेसी
हामी
तर यस्तो मिठो चाहिँ हुँदैन क्या हामीले रोपेको, खै के भएको
पऱ्यौँ।
मलजल नपुगेको।
होला नि।
त्यो त
अचार पनि खाऊँ है, अचार खाऊँ।
अलिक पिरो भयो नि त।
आफै हालेर खानुहोस् गाइस। सोल्टिनी
हुन्छ, थपी थपी खाने।
थपी थपी खाइदिएँ मैले त गाइस। अब हजुरहरूको पालो।
त्यो पर्छ पर्छ होइन
तपाईँ त लास्टै पिरो खानुहुन्छ नि।
बिसाउँछ नि खाइबस्छु, बिसाउँछ खाइबस्छु।
सोल्टिनीले हो र।
म चाहिँ खासै पिरो खान सक्दिनँ।
मेरो त फेरि एउटा हात चल्दैन गाइस, दुइटै चल्छ, के गर्नु।
मेरो नि सेम छ।
कमेन्ट राम्रो राम्रो गरिदिनु होला है यसरी दुईटा हात चलेको।
दुईटा हात चल्ने बुहारी जसको पर्छ भाग्यमानी होइन।
हजुर एकदम।
छिटो छिटो काम गर्ने गरिन्छ अरे नि त दुइटा हात चलाउँदाखेरि चाहिँ।
सोल्टिनीको दुईटा हात त काममा हो कि माममा मात्र?
यो माममा, यो अर्को काममा। यो चाहिँ माममा है, यो हात चाहिँ एकदम जहिले तहिले यो एनी टाइम यो चाहिँ माममा, यो चाहिँ काममा भन्नु। यो हात काममा, यो हात माममा।
हाम्रो दुइटै काम र माम त यही है दिदी।
यो चाहिँ अर्को होइन।
त्यतिकै सोल्टिनी यसरी चटपटे घोल्नुहुन्छ होइन, यसो पाउँदा
यसले आउँदैछ, यसले
हजुर,
केमा राम्रो सोल्टिनी?
पाहुनाको
खै मैले यसको बारे थाहा पाइनँ
तर हाम्रो बहिनी त सबैमा राम्रै हुन्छ होइन।
भन्नु है।
हो नि है। सोल्टिनी पाउने मान्छे चाहिँ नि भाग्यमानी हुन्छ नि फेरि, हो कि न?
आमामामा खोर्सानी
एकदम
आमा सोल्टिनी
पिरो
पिरो पिरो
मामा यहीँ हामीलाई त करेन्ट चौकमै पिरो भइरहेको छ र बहिनी।
तर एक साथ हुन्छ नि।
एक स्वाद मिठो हुन्छ।
त्यस्तो म पकाएर खुवाइहाल्छु नि भन्नु न।
माया सोल्टिनी
म त सक्दिनँ आँटेको सोल्टिनी एकदम गुड।
सानो चाहियो छोछो ल चाहिए
छोछोलो चाहिँ
चाहियो चाहियो
त्यो भनेको चाहिँ के हो?
अनि भाषा पनि बोल्नु पर्यो नि त।
त्यो भनेको चाहिँ के हो?
के चाहियो भनेको
छोछो भनेको रसिलो हुँदैछ भनेको
बुझ्नुभएको त्यो सोल्टिनी?
उनीहरूले
तपाईँलाई नि आउँदैन कुलुङ भाषा? म चाहिँ अहिले अलिअलि बुझ्न थालिरहेको छु।
कि नबुझिकन अँ भनिदिनु भएको हो?
होइन, सुनिरहने शब्द चाहिँ आउँछ क्या हामीलाई, बोल्ने सुन्ने चाहिँ आउँदैन नि त।
तर कहिले कहिले सुन्दा
छोछो
छोछोलो चाहिँ भनेर सुन्दा सुनेको
रसिलो भनेको
के हो भनेर थाहा थियो कि थाहा थिएन?
यो भनेर थाहा भएन। भन्दा खोर्सानी या सोस चाहिए के भनेर सोस चाहिए के खोर्सानी यार।
खोर्सानी सोस चाहियो
अन्त ल कदम कोका अनि
छोका
डुमङ त्यसो गरेछ
उनको सासा दुमा छोका
छोकासँग
तपाईँ बुझ्नुभएन?
मिठो के मिठो
बुझ्नु त बुझ्दैछु कि।
उनको लोङमी छुम्रीको कोमा चाममान गुरु के गाइस।
यतै सलाद गर्नु पर्यो।
लङ तुप्री हो।
तपाईँले छोड्यो नि लङ्मी छुम्री भनेको नि,
के भन्नुभयो मैले चाहिँ बुझिनँ है।
लङ्मी सोल्टिनीले के भन्नुभयो? लङ्मी छुम्री भनेको यो खुट्टाको कम्बर भन्नुहुँदैछ क्या, यो खुट्टाको हड्डी भन्नुभएको होला।
तुप्री।
उनको लङ्मी तुप्री भन्नुभएको, लङ्मी छुम्री भन्नु खोज्नु भएको खुट्टाको हड्डी भनेको सोल्टिनीले खुट्टाको कम्बर भन्नुहुँदैछ है।
ल
सम्झिदिनु न यहाँ सम्झिहरू।
सोल्टिनीको
हजुर,
सोल्टिनी आन पेरेम आना पेरेम म चाहिँ नयाँ
कोङा पेरेम हो, पेरेम ने अरू नै म चाहिँ अरू न
भनेपछि बुझ्नु पर्यो कि सोल्टिनीको माया प्रेममा पुरै फाटो आइसकेको रहेछ।
कोसँग त्यस्तो भयो?
हाम्रो वन्दना बहिनी
मेरो
भन्नुहोस् है, म हानिदिइहाल्छु।
हान्दैम हान्दैम हान्दै।
सोल्टिनी भन्नुहोस्, प्रेममा धोका पाउनु पाएको जति छैन कि दिनु भएको छ कि धोका पाउनु भएको छ धोका?
प्रेममा धोका मैले केही पनि पाएको छैन, मैले केही पनि पाएको छैन।
अहिलेसम्म भन्नु न।
ढाट्यो ढाट्यो।
ल सोल्टिनी मान्छे माथि गएको
मलाई ढाँट्यो ढाँट्यो भन्नुभयो। अरे मैं उही पिक्चे वालिली यो मसाय
यो झुम्रीको कसम
छुम्री टुप्री
टुप्री
सोल्टिनी लगी भन्नुभएको छ नि त अनि यो झुम्रीको कसम खाएर भन्नु त सोल्टिनी।
टुप्री
उनको छुम्री उनको टुप्री
अनि कसम भन्नु न।
खुङ्नुवा गाइज बुम्ची उनको छुम्री उनको टुप्री के
यता पास दिनु रे क्या हो।
खाइसकेपछि भन्नु न, टोक्नु बाँकी छ।
मानिसहरू थप्प्या थप्प्या छ।
कोङ्गा दुमङ्गा सा चोको ए चोके हान उनको पुरी चाम पर्यो कोङ्ने।
सोल्टिनी दिउँ है दलक सोल्टिनी
दनक त दिने दुई हातले दनक दिने हो म त, एक हातले होइन दुई हातले पो। एक पनि
खानुपर्छ।
खानुपर्छ।
यो उमेरमा त हड्डी पनि चपाउनु पर्ने सोल्टिनी,
होइन सक्दिनँ सोल्टिनी, म बुढी भइसकेको मान्छे हो, दाँत
भित्रभित्र भत्किसक्नुभयो।
पुरै यतापट्टि।
ए नुन पो हाल्नुभयो फेरि सोल्टिनीको नुन सोल्टिनीले भनेर यहाँ राखेको नुन।
सोल्टिनीले नुन हाल्नुभयो क्या।
मैले धेरै नुन खान्छु नि त, हेर्नुहोस् है म यति धेरै नुन खान्छु, कम्ता धेरै नुन खाँदिनँ म।
सुन लाउनु सक्नुहुन्छ उहाँलाई, नुन दिन सक्नुहुन्न।
चानो के सेदु मङ्गा चानो के ओरेउमे निको सा करेन चाउचाउी ऐसे
सिधा लो यो खाऊ खाऊ यसै सोल्टी लेसु लेसु भन्नु न।
लेसु लेसु ऐसे ओरेउमे लेसु के अलनुओ ओरेउमे के
उल्लो नुहो भनेको चाहिँ मैले बुझेँ।
अलनुओ ओरेउमे लेचाओ सोङचाओ
अँ भन्नु गुरुङ भाषाबाट ओला नुला के भन्छ, धन्यवाद त्यस्तो भन्छ।
धन्यवादलाई के भन्नु
मलाई त थाहा छैन, मैले त गुरुङ भाषा आउँदैन भन्नु।
मलाई
मेक्सिकन आयो।
पिरोले क्या यो?
अँ
सिरान आयो भने यसले टालुमै गाइछ, ठुलो भयो भने यो घुसाउनु पर्छ यो।
होइन यो गर्छ नि सोल्टिनी, त्यो अनुहारमा क्लिन्जिङ गरेर कि के गरेर यस्तो यसरी लाउँछ नि, काक्राहरू लाउँछ त होइन?
अँ हजुर, फेसियल गर्दाखेरि अरे क्या,
किन होला नि? हो त्यो काक्रा नै लाउनु पर्ने चाहिँ के होला नि?
है शीतल गराएको किन त्यो म पनि केही बुझिनँ, शीतल गराएको जस्तो लाग्छ।
काक्रै लाउँछ नि।
के अरे
के भयो?
सोल्टिनीले आज
ल
के गर्नु सोच्नु, शीतल गराउँछ भनेर हाँस्नु न।
होइन यसले किन शीतल गराउँछ भन्दाखेरि रातभरि फोन हेरेको हुन्छ नि त मान्छेले, त्यही भएर आँखा रन्किरहेको हुन्छ, त्यही भएर टाल्छ।
के अरे भन्नुभन्दा अगाडि हाँस्नुहुन्छ नि, हामी त के बुझ्नु के बुझ्नु।
सोल्टिनीले भने रातभरि फोन हेरेको हुन्छ, पार्लरमा जाने अनि यसले शीतल गरिदिन्छ, आँखा रन्केकोले सेक्छ अरे सोल्टिनी।
बढी फोन हेरेर रन्किरहेको हुन्छ नि त्यो। दमा सोल्टिनी हौ छुवा।
मजाले हाँस्नु मलाई चाहिँ सक्नै सकेको छैन।
ठिक छ गाइस, सोल्टिनीले रमाइलो गर्नुभयो।
तर यो चाहिँ
यी हाम्रो त मासु पनि सक्यो, सबै सक्यो।
गाजर खानुपर्छ अरे क्या, मासु पचाउँछ यता बारेमा।
अँ छोराछोरी सुताउनु पर्ने हुन्छ
मैले गाजर खान्छु।
यसले पचाउँछ त गाजरले,
नि सोल्टिनी।
सोल्टिनी छोराछोरी सुताउनुहुन्छ, हामीहरू चाहिँ आफै सुत्छौँ।
मुखभरि हजुर।
के गर्नु,
हामी चाहिँ छोराछोरी सुताउँछौँ, तपाईँ चाहिँ आफै सुत्नुहुन्छ।
आफै सुत्ने हामी त। उहाँ हाम्रो सोल्टिनीले चाहिँ छोराहरू सुताउनुहुन्छ, हामी चाहिँ आफै सुत्ने हो।
सुत ल गाइस भन्ने होला नि त।
सुत लगाइ भन्ने भुक्लुक्क सुतिहाल्ने।
त्यो जाडो पनि छ, तातो भएर सुतिहाल्ने होइन।
खुट्टा कुप्रो पारेर।
अर्को बन्डाहरूले यता कुखुरा चोर्दैछ है।
के गर्नु अब, सुतेर देखाउनु मिल्ने भए त म खुट्टा कसरी हल्लाउँदै सुत्ने भनेर देखाइदिन्थेँ, अब मिल्दैन, अब के गर्नु यस्तै छ गाइस।
ल जुठो उठाउने कार्यक्रम ल गरौँ ल गाइस।
लगाइदिउँ त मान्छे मलाई अचार।
ल मेरो छोराले बुबु खाने भन्दैछ। अब सिगान पुस्छु, यसरी पुस्छु ल साथीहरू, फोरी नभन्नु ल।
मस्त हुन्छ, केही फरक पर्दैन।
के गर्नु अब, हाम्रो खाने कार्यक्रम पनि सकियो। टस लिएर आउनु दिन्छु, यो टस उसो टस लिएर आउनु।
टिङ टिङ गाइस।
हाम्रो खाने कार्यक्रम पनि सक्यो। अब यस्तै भयो होइन सोल्टिनी, यस्तो दामी लाग्यो सोल्टिनी।
हजुर सोल्टिनी
चिसो सेलिन्छ, चेस गरेर खाइहालौँ भन्ने चाहिँ साह्रो आशा लाग्यो, एक चेस हान्नु त्यसको लागि होइन।
साह्रै अच्छा राम्रो हुँदैन,
हजुर,
मेरो सकेको छैन।
खाइहाल्नुपर्छ, पिइहाल्नु।
हाम्रो कान्छी बहिनीले चाहिँ ढिलो खाँदै हुन्छ, हामी तिनजना चाहिँ सोहा गरेको छौँ।
अब आजको हाम्रो भिडियो खाने भिडियो यस्तै रह्यो।
सेलियो तरी कस्तो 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 पऱ्यो क्या।
भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि like, comment, share and subscribe
share
subscribe
गर्न पनि
गरिदिनु
गरिदिनु
नबिर्सिदिनु
होला।
होला।
होला। सबैलाई गुड नाइट, गुड नाइट,
नबिर्सिकन।
Have a sweet dream.
सेवा।
शुभ सपनी।
ल।